नेपालगञ्ज उपमहानगरपालिकाले न्युरोड स्थित नाला र आसपास सफाई नगरेको प्रति चर्को आलोचना भएको छ। गत असारदेखि नाला सफाई नभएको स्थानीयले गुनासो गरेका छन्। नालाको दुर्गन्धले गर्मी बढेसँगै कार्यालयमा बस्न नसक्ने अवस्था सिर्जना भएको सुदेश पौडेलले बताउनुभयो।
मेरो नाम चाहिँ सुदेश पौडेल हो। मेरो चाहिँ अफिस छ नेपालगञ्ज 2 न्यु रोडमा। यो तपाईँको फोहोर भनेको यहाँको सबैभन्दा ठुलो समस्या हो जस्तो लाग्छ मलाई। अब यो हुन चाहिँ यसलाई न्यु रोड भनिन्छ, तर यो हेर्दाखेरि खै कतै न्यु जस्तो त देखिँदैन होइन। अब यो व्यवस्थापन अस्ति पनि अब पुल सुल भत्काउनु भयो, पुल भत्काएर अग्लो बनाउनु भयो बार्खामा जाला भनेर, खै गएको जस्तो पनि मानिएन होइन। यहाँनिर अब यो फोहोर तपाईँको यो समस्या आजदेखिको होइन, वर्षौँदेखिको समस्या हो। अब यो बर्खाले बगाउला भनेर पर्खेर बस्नुपर्ने वातावरण छ होइन। अब यहाँनिर होटलहरूले पनि लिएर आएर फोहोरहरू फालिदिने, नगरपालिका आउँदा पनि फोहोर नफालिदिने समस्या पनि छ। अब यो समस्या अब समाधान चाहिँ हुनुपर्ने हो, एटलिस्ट यो ढाकिदिनु पर्ने हो। किन भन्दाखेरि तपाईँको गर्मी सिजन आयो, अब मच्छर लाग्नेदेखि लिएर गन्नाउनेदेखि लिएर अब हाम्रो अफिस यहाँ बस्न सक्ने वातावरण पनि हुँदैन होइन। तल्लो तल्लामा त धेरै नै गाह्रो हुन्छ। सो अब यति धेरै जनमानसलाई समस्या भइसकेपछि पालिकाले अथवा कोही यहाँको सम्बन्धित निकाय, यहीँ वडा कार्यालय छ, वडा कार्यालयले चाहिँ यो कुरालाई व्यवस्थापन गरिदिए धेरै राम्रो।
न्युरोड स्थित नाला फोहोरले भरिएको छ। प्लास्टिकका बोतल, प्लास्टिक ब्याग, घरको भान्साबाट निस्केको फोहोरले नाला भरिएको छ। उपमहानगरपालिकाले समय समयमा सफाई नगर्दा फोहोरले नाला भरिएको नागरिक समाजका संयोजक समेत रहेका कृष्ण प्रसाद श्रेष्ठको भनाइ छ। स्थानीयको कमजोरी र उपमहानगरको लापरवाहीले नाला फोहोरले भरिएको बताउँदै उहाँले वर्षको 2-3 पटक सफाई गर्नुपर्ने बताउनुभयो।
नमस्कार, म कृष्ण प्रसाद श्रेष्ठ, म नागरिक समाज बाँकेको संयोजक पनि हो र म न्यु रोडवासी पनि हो। विशेष गरी तपाईँले जुन उठान गर्न खोज्नुभएको छ कि विशेष गरी नेपालगञ्जका थुप्रै नालाहरूमध्ये सबैभन्दा तपाईँको जटिल रूपमा रहेको यो न्यु रोडको नाला हो। यसले तपाईँको चाहिँ नि विशेष गरी बर्खाको समयमा कुनै कारणवश तपाईँको अपरझट पानी पऱ्यो भने यो नाला जाम भएर सिङ्गो सहरलाई तपाईँ डुबान गर्ने यसको ठुलो भूमिका रहन्छ। र यसले तपाईँको जुन हिसाबले अहिले तपाईँको नाला फोहोर भइरहेछ, यसले तपाईँको विशेष गरी अत्यन्तै तपाईँको चाहिँ प्रदूषण फैलिरहेको छ, जसले गर्दाखेरि नेपाल जस्तो गर्मी ठाउँमा यहाँ मच्छर र फोहोरले गर्दाखेरि यहाँ स्थानीयलाई पनि अत्यन्तै अप्ठ्यारो भएको अवस्था छ। यो चाहिँ नालालाई तपाईँको हामी आजभन्दा 3-4, 4-5 वर्ष पहिलेदेखि नै यसलाई व्यवस्थित गरेर बनाउनुपर्छ भनेर धवल मान्य तत्कालीन मान्य अहिलेका मान्यजी अब धवल शमशेर राणाजीको पालामै हामीले भनेका थियौँ कि यसलाई चाहिँ तपाईँको यसलाई व्यवस्थित बनाउनुपर्छ भनेर उहाँलाई आग्रह गरिसकेपछि एडिबीको सहयोगमा नाला बनेको थियो। तर जुन नाला तपाईँको जुन हिसाबले बन्नु पर्ने थियो, यसलाई पक्की दुवैतिर पक्की नाला बनाउनु पर्ने थियो, पक्की नाला बन्न सकेन र आज तपाईँ अधुरै रहेको अवस्था छ र बन्नुपर्ने नाला नबनेको कारणले आज तपाईँको सरर पानी बग्नु पर्ने पानी बग्न सकेको छैन। र आजको दिनमा अहिले चाहिँ अब अहिले वर्तमान अवस्थामा बेला बेलामा तपाईँको नालीलाई सरसफाइ गर्नुपर्ने हो। अहिले विशेष गरी स्थानीय सरकारले नाली सरसफाइ गर्ने विषयमा अहिले शान्त भएर बसेका छन्। मलाई चाहिँ कमसेकम वर्षमा 2-3 चोटि नाला सफा मात्रै भयो भने पनि यो हेर्दाखेरि पनि राम्रो हुने र यसलाई तपाईँको सहज पनि हुन्थ्यो। तर स्थानीय जनताले पनि यसलाई तपाईँको हेलचाकरी गर्ने, जहाँ त्यहीँ फोहोर फालिदिने र नगरपालिकाले पनि बेला बेला तपाईँ यो फोहोर व्यवस्थापन गर्न नसक्दाखेरि हेर्दा पनि तपाईँको नराम्रो हुने र फोहोर प्रदूषण फैलिने र बाइदवे तपाईँको चाहिँ अपरिचित पानी पऱ्यो भने सिङ्गो नगरलाई डुबाउने सम्भावना प्रबल रहेको देखिन्छ। नालाको विषयमा स्थानीय सरकारको अलि बढी ध्यान जान जरुरी छ र वडा अथवा तपाईँको नगरपालिकाले आफ्ना नगर नेपालगञ्जको न्यु रोडको नाला मात्र नभएर सहरभरिका जहाँ त्यहाँ आफ्नो क्षेत्रभित्र पर्ने नालाहरू समयमा तपाईँको अब यसलाई व्यवस्थापन गर्न सकिएन भने मलाई चाहिँ पक्कै पनि यसले तपाईँको अत्यन्तै प्रदूषण फैलाउँछ। आज तपाईँ हेर्नुहुन्छ भने आजको नेपाल अझ अहिले चैत्रको 15 गतेदेखि 14-15 गतेदेखि नै यसपालि तपाईँ 40-41 डिग्री तापक्रम बढिसकेको छ। यही तापक्रम बढ्दै गयो भने तपाईँ भोलिको दिनमा यहाँका नालाले तपाईँको जाने अत्यन्तै तपाईँको प्रदूषण हुने भावनाले पनि म स्थानीय सरकार र सम्बन्धित सबै निकाय र हामी आम जनताले पनि यसलाई तपाईँ जाने यसलाई फोहोर व्यवस्थापनमा सहयोग गर्नुपर्छ। सबै फोहोर नालीमा फालेर नगरपालिकाले गरेन भन्नुभन्दा पनि आम जनताले पनि त्यसलाई तपाईँको चाहिँ सहयोग गर्ने र स्थानीय तर्फबाट पनि तपाईँको पालिकाले पनि तपाईँ यसलाई फोहोर व्यवस्थापन गर्न सकेन भने तपाईँको भोलिको दिनमा यसलाई भयावह हुन्छ भन्ने कुरा मैले देखिरहेको कुरा पनि मैले यहाँ जानकारी गर्न चाहन्छु।
न्युरोड नेपालगञ्जको प्रमुख व्यापारिक केन्द्र मानिन्छ। यहाँको जमिन अन्यत्र भन्दा महँगो पनि छ, तर यही ठाउँको नाला दुर्गन्धित हुँदा सिङ्गो न्युरोडको बदनाम भएको छ। न्युरोडको नाला दुर्गन्धित हुनुमा स्थानीय दोषी भएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विनोद अग्रहरीको भनाइ छ।
मेरो नाम विनोद अग्रहरी, म यही वार्ड नम्बर 4 मा बस्छु, न्यु रोडमै। कमी कमजोरी नगरपालिका वा मेयरको भन्दा पनि यो पब्लिककै कमी कमजोरी छ, किनभने यो सबैभन्दा नेपालको सबैभन्दा महँगो जग्गा भएको ठाउँ हो। अनि यहाँ मान्छेहरू आफै कन्सियस छैनन्। यो तपाईँले हेर्नुहुन्छ, सबैको झ्याल छ पछाडि, क्यामेरामा हेर्नु भने सबैको झ्याल, त्यो सबै झ्यालबाट त्यो फोहोर फालेको हो। यो यत्रो महँगो जग्गा, यत्रो भिआइपी एरियामा बस्ने मान्छे त आफै कन्सियस हुनुपर्छ। बिहान चाहिँ तपाईँको गाडी आउँछ, त्यो अल्छी नमानेर आफ्नो कमसेकम फोहोरहरू बाहिर गरिदियो भने यो नालीको चाहिँ तपाईँको यति यो दुर्दशा हुन्थेन। र सफा गर्ने नगरपालिकाको मान्छे पनि त मान्छे नै हो नि। 21वीं शताब्दीमा तपाईँको फोहोर कोही अरूले सफा गर्दैछ, तपाईँ आफै विचार गर्नुहोस् कि तपाईँ के गर्दै हुनुहुन्छ, होइन? त त्यसले गर्दा यो नगरपालिका र सरकारी निकाय भन्दा पनि पब्लिक आफै एवेयर हुनुपर्छ। यो सरसफाइ तपाईँकै लागि हो। तपाईँ सरसफाइ बस्नुभयो भने रोगबाट तपाईँ बच्नुहुन्छ, अरू बस्ने होइन। हस्पिटलमा पैसा खर्च हुने तपाईँकै हो। त्यसले गर्दा मेरो सुझाव चाहिँ के छ भने आफैले चाहिँ यो घरबाट पछाडि फोहोर नफालिदिने। यदि कसैले फोहोर फालिरहेछ भने पनि त्यसलाई पहिलो कर्तव्य सम्झाउने र त्यसपछि पनि भएन भने बल्ल हामीले चाहिँ नगरपालिकालाई गुहार्ने।
फोहोरले नाला भरिए पनि सफाई गर्ने बेला अझै नभएको नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले बताउनुभयो। उहाँले वैशाख, जेठ र असारमा नाला सफाई हुँदै आएकोले यस वर्ष पनि सोही तालिका अनुसार सफाई गरिने बताउनु भएको छ।